नमस्कार। आउँदै गरेको यो माघको 9 गतेदेखि सुरु हुन लागिरहेको टाइगर कप के कस्तो रहला यस विषयमा विशेष जानकारी दिनका लागि आज टाइगर ग्रुप अफ पोखरा नेपालले पत्रकार सम्मेलन गरेको छ र यो सम्मेलनबाट विजेताले के कति पाउँछन्, कुन कुन टिम सहभागी हुन्छ र कस्ता खेलाडीहरू यो प्रतियोगितामा उपस्थित हुनेछन् भन्ने सम्पूर्ण जानकारी यो भिडियोमा आयोजक परिवारबाट हामीलाई प्राप्त भएको छ।
गरी महिलातर्फ Nepal Police Club, Nepal FF Club, Tribhuvan Army Club, टिपटप New Diamond, Youth Sports Club, Everest Volleyball Club Rupandehi, United Passion Volleyball Club Thailand र थाइल्यान्ड क्विन्स थाइल्यान्डले सहभागिता जनाउनेछन् भने पुरुषतर्फ सहभागी टिमहरू गण्डकी प्रदेश भलिबल सङ्घ Pokhara, Nepal Police Club, Nepal FF Club, Tribhuvan Army Club, पर्वत जिल्ला भलिबल सङ्घ, माल्दिभ्स भलिबल एसोसिएसन माल्दिभ्स र गुजरात भलिबल क्लब भारत रहेका छन्।
पक्कै पनि यो पोखरा भलिउड पनि भन्ने गर्दछ, जुन भलिबलको एउटा हब बनाइएको छ अहिले गण्डकी प्रदेशलाई र यो आफ्नै मैदानमा हुन लागिरहेको यत्तिको ठुलो आमन्त्रित पुरुष तथा महिला भलिबल प्रतियोगिता टाइगर कपमा गण्डकी प्रदेश भलिबल टिमले भने सहभागिता जनाउने नै छ।
पोखरा नेपाल छैटौँ टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित क्लब च्याम्पियनसिप महिला तथा पुरुष भलिबल प्रतियोगिता 2082 प्रेस विज्ञप्ति। आदरणीय पत्रकार साथीहरू, यहाँहरू सबैलाई हार्दिक नमस्कार। पोखरा क्षेत्रमा रहेर विभिन्न पेसा व्यवसायमा सफलता प्राप्त गरी समाजसेवा लागेका युवा साथीहरू मिली स्थापना गरिएको संस्था टाइगर ग्रुप पोखरा नेपालको तर्फबाट एवं मेरो व्यक्तिगत तर्फबाट छैटौँ टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित क्लब च्याम्पियनसिप महिला तथा पुरुष भलिबल प्रतियोगिता 2082को पत्रकार भेटघाट कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत एवं सम्मान व्यक्त गर्न चाहन्छु। टाइगर ग्रुप पोखरा नेपालको आयोजना नेपाल भलिबल सङ्घद्वारा स्वीकृत तथा समायोजनमा यही माघ 9 गतेदेखि 17 गतेसम्म 30 जनवरी टु 31 जनवरी 2026सम्म भ्रमण वर्ष 2025 एवं पर्यटनको राजधानी पोखरा सहरको पोखरा रङ्गशालामा हुन गइरहेको छैटौँ टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित क्लब च्याम्पियनसिप महिला तथा पुरुष भलिबल प्रतियोगिता 2082को तीव्र गतिमा तयारी कार्यक्रम भइरहेको बेहोरा जानकारी गराउन चाहन्छु। यस प्रतियोगिताको खेल एफआइभिबी नेपाल भलिबल सङ्घ तथा आयोजक संस्थाको नियमअनुसार खेल खेलाइनेछ। यस वर्ष प्रतियोगितामा महिलातर्फ 7 र पुरुषतर्फ 7 टिम गरी कुल 14 टिमको सहभागिता रहने कुरा स्मरण गराउन चाहन्छु। यो प्रतियोगिताको छैटौँ संस्करणसम्म आइपुग्दा विगत वर्षहरूमा जस्तै विदेशी टिमहरूको पनि सहभागिता रहनेछ। विदेशी टिम महिलातर्फ United Passion Volleyball Club Thailand र थाइल्यान्ड क्विन्स थाइल्यान्ड सहभागी हुँदैछन् भने पुरुषतर्फ माल्दिभ्स र भारतीय टिमले सहभागिता जनाउने जानकारी गराउन पाउँदा हामी गौरवान्वित भएका छौँ। त्यसै गरी महिलातर्फ Nepal Police Club, Nepal FF Club, Tribhuvan Army Club, टिपटप New Diamond, Youth Sports Club, Everest Volleyball Club Rupandehi, United Passion Volleyball Club Thailand र थाइल्यान्ड क्विन्स थाइल्यान्डले सहभागिता जनाउनेछन् भने पुरुषतर्फ सहभागी टिमहरू गण्डकी प्रदेश भलिबल सङ्घ Pokhara, Nepal Police Club, Nepal FF Club, Tribhuvan Army Club, पर्बत जिल्ला भलिबल सङ्घ, माल्दिभ्स भलिबल एसोसिएसन माल्दिभ्स र गुजरात भलिबल क्लब भारत रहेका छन्। यसपटक गत वर्षको तुलनामा पुरस्कार राशि वृद्धि गरी प्रतियोगितामा विजेता दुवै समूह महिला पुरुषतर्फका टिमहरूलाई गत साल जस्तै समान राशिको पुरस्कार व्यवस्था गरेका छौँ। यसपटक प्रथम पुरस्कार 6,66,666 र द्वितीय पुरस्कार 3,66,666 र तृतीय पुरस्कार 1,66,666 रुपियाँ रहेको छ भने सर्वोत्कृष्ट हुन सफल खेलाडीहरूलाई नगद 26,666 सहित सिल, मेडल र प्रमाणपत्र प्रदान गरिनेछ। साथै विधागततर्फ विजेता खेलाडीहरूलाई 11,666 बराबरको आकर्षक उपहारको समेत व्यवस्था गरेका छौँ। साथै यस प्रतियोगिताको लागि भारत र माल्दिभ्सबाट पहिलो पटक अन्तर्राष्ट्रिय भलिबल रेफ्रीहरू सहभागिता हुने जानकारी गराउन चाहन्छौँ। यो प्रतियोगिता आयोजना गर्दा करिब 1 करोड 80 लाख खर्च लाग्ने अनुमान गरेका छौँ भने उक्त रकम सङ्कलनका लागि नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह, अर्ध सरकारी विभिन्न सङ्घ संस्था एवं स्वदेश तथा विदेशमा रहनु भएका सम्पूर्ण भलिबल खेलप्रेमी महानुभावहरू साथै शुभचिन्तकहरूबाट आर्थिक सहयोगको प्रतिबद्धता पाएका छौँ। प्रतियोगितामा बचेको रकम विगत वर्ष जस्तै स्वास्थ्य, शिक्षा, खेलकुद एवं सामाजिक क्षेत्रमा लगानी गरिरहेको कुरा स्मरण गराउन चाहन्छौँ। प्रतियोगितालाई थप आकर्षण बनाउन र दर्शकलाई सहज ढङ्गले खेल हेर्ने अवसर प्रदान गर्ने गरी यो पटक गत वर्षभन्दा बढी क्षमताको प्याराफिट तथा स्टेज आकर्षण एवं भव्य तयारीका साथ अगाडि बढेका छौँ। साथै ख्यातिप्राप्त राष्ट्रिय कलाकारहरूको समेत बेजोड प्रस्तुति रहनेछ। यस वर्ष दर्शकहरूको सहजीकरणको लागि रु 3500 को अनलाइन सिजनल टिकटको व्यवस्था गरी वितरण समेत गरिसकेका छौँ। उक्त वितरण डबोरेक इनोभेसन प्राली रिभेलको सहकार्यमा गरेका छौँ। सदाझैँ ज्येष्ठ नागरिक तथा फरक क्षमता भएको महानुभावहरूलाई निःशुल्क खेल हेर्न र उहाँहरूको लागि सकेसम्म छुट्टै बस्ने व्यवस्था गर्नेछौँ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी तथा रिपोर्टिङ गर्ने मिडियाकर्मीहरूको लागि विशेष सुविधा प्रदान गर्ने गरी स्टेज व्यवस्थापन गर्नेछौँ। प्रतियोगितामा सुरक्षालाई मध्यनजर गर्दै दर्शक महानुभावहरूलाई सुरक्षा व्यवस्था मिलाई कोर्टमा प्रवेश गर्न सहजीकरण गरिनेछ। प्रतियोगितालाई समयानुकूल डिजिटल प्रविधि मैत्री बनाउँदै प्रतियोगिता स्थलमा एलइडी स्क्रिन, डिजिटल बोर्डको व्यवस्थालाई निरन्तरता दिने गरी प्रतियोगितालाई थप प्रविधि मैत्री बनाई अन्तर्राष्ट्रिय स्तरमै चिनाउने प्रयास गर्नेछौँ। यस पटक ख्यातिप्राप्त मिडिया कान्तिपुर टेलिभिजनबाट प्रत्यक्ष प्रसारण गर्ने गरी सम्झौता भइसकेको जानकारी समेत गराउन चाहन्छौँ। प्रतियोगितालाई सफल बनाउन आयोजक संस्था टाइगर ग्रुप पोखरा नेपालका अध्यक्ष नारायण प्रसाद शर्माको अध्यक्षतामा 107 सदस्य मूल आयोजक समिति गठन गरिनुका साथै विभिन्न 14 उपसमितिहरू गठन गरेर तयारी अगाडि बढाइराखेका छौँ। यस वर्ष प्रतियोगिताको संयोजक संस्थाका सदस्य राजकुमार गुरुङ र सहसंयोजकमा डोलराज पोखरेल रहनुभएको छ भने त्यसै गरी प्रतियोगितालाई व्यवस्थित बनाउन अतिथि स्वागत सत्कार उपसमितिमा संस्थाका उपाध्यक्ष देवेन्द्र केसी र महासचिव प्रकाश बराललाई जिम्मेवारी दिएका छौँ भने आर्थिक उपसमितिमा कोषाध्यक्ष हरिकुमार श्रेष्ठ, मञ्च व्यवस्थापन उपसमितिको संयोजकमा रामकृष्ण ज्ञवाली, सचिवालय व्यवस्थापन उपसमितिमा संस्थाका सचिव टिभी नेपाली, प्रचार प्रसार व्यवस्थापन उपसमितिमा टोलराज पोखरेल, खेल मैदान उपसमिति व्यवस्थापनमा खुम थापा, स्वयंसेवक एवं सुरक्षा व्यवस्थापन उपसमितिमा वीरेन्द्र खड्का, यातायात व्यवस्थापन उपसमितिमा गोविन्द बहादुर थापा मगर, प्राविधिक व्यवस्थापन उपसमितिमा हेमबहादुर गुरुङ, स्वास्थ्य व्यवस्थापन उपसमितिमा सुखराज कणेल, विदेश समन्वय व्यवस्थापन उपसमितिमा ध्वजकुमार गुरुङ, संस्कृति व्यवस्थापन उपसमितिमा राजु थापा, टिम समन्वय तथा ट्रफी मेडल व्यवस्थापन उपसमितिमा संयोजक राजकुमार गुरुङ र होटल तथा आवास व्यवस्थापन उपसमितिमा शङ्कर गुरुङलाई संयोजक तोकिएको छ। अन्तमा प्रतियोगितालाई भव्यसँगै मर्यादित रूपमा अघि बढाउन स्वदेश तथा विदेशमा रहनुभएका भलिबल प्रेमी, खेलप्रेमी महानुभावहरूलाई आग्रह गर्दै राजनीतिकर्मी, स्थानीय तह, स्थानीय प्रशासन, सुरक्षाकर्मी, सञ्चार माध्यम, उद्योगी व्यापारी, नागरिक समाज, विभिन्न सङ्घ संस्था, खेलकुद सङ्घहरू, सङ्घ संस्थाहरूलाई विगतको वर्षमा जस्तै झैँ आर्थिक, भौतिक एवं नैतिक सहयोगका लागि समेत हामी यहाँहरू मार्फत हार्दिक आह्वान गर्दछौँ। साथै यस प्रतियोगितालाई यहाँहरूको छापा तथा विद्युतीय सञ्चार माध्यमबाट व्यापक रूपमा प्रचार प्रसार गरी सदाझैँ सहयोग गरिदिनु हुन समेत अनुरोध गर्दछौँ। धन्यवाद। नारायण प्रसाद शर्मा अध्यक्ष, टाइगर ग्रुप पोखरा नेपाल। जय भलिबल, जय खेलकुद, जय टाइगर ग्रुप। मिति 2082 पौष 8 गते। धन्यवाद।